म शिक्षाविद होइन, शिक्षाकर्मी पनि परिन। म एक कलाकार हुँ, एक कलाकर्मी, एक सृजनशील व्यक्ति। त्यसैले शिक्षाका बारेमा मभन्दा धेरै जानकार यस क्षेत्रमा लागेकाहरू नै हुनुहुन्छ। यसमा म विश्वस्त छु। वर्षौंदेखि शिक्षाको गाडी हाँकिरहनुभएका व्यक्तित्वहरू हाम्रा माझमा हुनुहुन्छ। त्यसैले शिक्षाको बारेमा बोल्नु धृष्टता हुन सक्छ। तर पनि पछिल्लो केही वर्ष यता मलाई अनुभूति भएको कुरा सुनाउन चाहेको हुँ। मैले शैक्षिक इस्युमा फिल्म कर्म गरेका कारण पनि यस विषयमा म केही बोल्न सक्ने भएको छु। मैले काम गरेको एउटा फिल्म थियो तारे जमिन पर र अर्को थ्री इडियट्स। यी दुवै फिल्म शैक्षिक विषयमा बनेका हुन्। यसै सिलसिलामा मैले गहिरो रिसर्च गरेँ शिक्षा सम्बन्धी विषयमा। शैक्षिक विषयका केही निष्कर्ष मेरा आँखा अगाडि आए। अभिभावक, शिक्षक, शिक्षाकर्मी, शिक्षाविद, बालबालिका सबै सामु मेरा विचार सुनाउन चाहन्छु। मेरा निष्कर्ष सेयर गर्न चाहन्छु। मेरा कुरा सही नलाग्न सक्छन्, असहमतिका स्वर निस्कन पनि सक्छन्। यद्यपि म आफ्ना कुरा बताउँछु, किनभने मेरा कुराहरूको नजिकको सम्बन्ध शिक्षासँग छ। पहिलो कुरा, हरेक बालक आफैमा विशेष हुन्छ। बालकको वैयक्तिक स्वभाव हुन्छ, रुचि हुन्छ, क्षमता हुन्छ। यो कुरा मैले होइन, मेरो रिसर्चले पुष्टि गरेको हो। हामीसँग नि क्षमता छ, केही न केही कमजोरी छ, मेरै पनि केही कमजोरी छन्। हरेक बालकको पनि प्रतिभा हुन्छ, कमजोरी हुन्छ, यो प्राकृतिक गुण हो। हामी शिक्षा सरोकारवालाले बालकको प्रतिभा पहिचान गर्न सक्नुपर्ने हो। शिक्षक, शिक्षाकर्मी, नीति निर्माता, अभिभावक, अग्रज सबैले सघाउनु पर्ने हो। उसलाई मद्दत गर्नुपर्ने हो। बालकको हृदयले के चाहन्छ, उसलाई कुन कुराले खुसी मिल्छ, यो कुराको पहिचान हामीले गर्नुपर्ने हो। कमजोरी भएमा त्यसबाट उम्किन टेवा दिनुपर्ने हो। त्यसो हुन सकिरहेको छ त? अक्सर शैक्षिक संस्थाहरूमा भन्ने गरिन्छ, हाम्रा विद्यार्थी सबै उत्तीर्ण भए, हामी 100% विद्यार्थी उत्तीर्ण गराउन सफल, यतिजनाले यो ग्रेड ल्याए, यति अङ्क ल्याए, यस्तै यस्तै। स्कुलहरूले त यसैलाई आधार बनाएर विज्ञापन पनि गर्छन्। यहाँनिर मेरो प्रश्न यो हो कि उत्तीर्ण भएका हाम्रा कति बालबालिका खुसी छन्? मेरो महत्त्वपूर्ण सवाल यही हो। पढ्ने लेख्ने काम त सिकिहालिन्छ, यो त्यति ठुलो पहाड पनि होइन जसलाई उक्लिन त्यस्तो कठिनाई परोस्। केही कुरा सिक्नु जरुरी भयो भने कुनै न कुनै उपाय लगाएर मानिसले सिकिछाड्छ। म पनि त्यस्तै गर्छु। खुसी हुने कुरा छ, अब म खुसी हुन्छु भनेर हुन सकिन्न। थ्री इडियट्सको परीक्षण प्रदर्शन गरेका थियौँ। कारखानामा काम गर्ने 25-30 जना मजदुर आएका थिए। उनीहरूले मलाई प्रश्न गरे, थ्री इडियट्स फिल्म हेर्नुभयो भनेर। एकजनाले एउटा यस्तो कमालको प्रश्न गरे, फिल्मको अन्त्यमा तपाईँ ऱ्यान्चो त हुनुहुन्थेन नै, प्रमाणपत्र त मिलेन नै, त्यो त जावेदलाई मिल्यो, तर त्यस्तो ठुलो वैज्ञानिक चाहिँ कसरी बन्नुभयो? त्यति धेरै पेटेन्ट, झन्डै 400, जापानीहरू तपाईँको पछि लागेका छन्, बिना प्रमाणपत्र कसरी त्यस्तो चर्चित वैज्ञानिक बन्न सक्नुभयो? यो हो एक अहम सवाल, हृदय छुने विषय। मैले ती प्रश्नकर्ता मजदुरलाई दुईवटा प्रश्न सोधेर जवाफ दिएँ। एक, तपाईलाई के लाग्छ, म राम्रो कलाकार हुँ? उनले भने, हो, देशभर तपाईलाई सबैले राम्रो कलाकार मान्छन्। मैले उनलाई भने, मसँग कुनै प्रमाणपत्र छैन जसले म राम्रो कलाकार भनेर पुष्टि गरोस्। मसँग त्यस्तो कुनै कागज नै छैन। अनि अर्को प्रश्न गरेँ, मैले सुनेको छु कि तपाईँ एक कुशल कटर हुनुहुन्छ, तपाईँको खुब इज्जत पनि छ। तपाईँसँग कुनै प्रमाणपत्र वा केही कागज छ जसले यस कुरालाई प्रष्ट पारोस्? उनले भने, छैन। यसरी उनले जवाफ पाए। जब म परीक्षामा सामेल हुन्छु, रटेका उत्तर लेखेर परीक्षामा उत्तीर्ण हुन्छु अनि एउटा कागज हासिल गर्छु, मार्कसिट या ग्रेड सिट, अनि त्यो कागजले भन्छ कि म पढालेखा हुँ। भलै स्वयंलाई नै थाहा नहोस् कि आफू के जान्दछु, पढालेखा हुँ कि होइन। मैले प्राप्त गरेको ज्ञान र कागजको सम्बन्ध प्रष्ट बुझिन्न। सबैलाई थाहै छ यो कुरा। शिक्षा अङ्कले मापन हुन्न। प्रमाणपत्रको दायराभन्दा धेरै फराकिलो छ शिक्षाको आयाम। ग्रेडभन्दा धेरै पर छ यसको मूल्य। शिक्षाको सार्थकता जीवनसँग छ। शिक्षा त्यही हो जुन हामी सिक्छौँ, जे हामी हरेक क्षण सिकिरहेका हुन्छौँ। जीवनमा उपयोग हुन नसक्ने कुरा पढेर समय बर्बाद गर्नु शिक्षा होइन। मेरो यो इच्छा छ कि शिक्षालाई हामी अब फराकिलो नजरले हेर्न सकौँ, बालबालिकालाई यस्तो शिक्षा दिन सकौँ जुन जीवनका लागि काम लागोस् र हामी खुसी साथ शिक्षाका काम गर्न सकौँ। शिक्षामा ज्ञानको मात्र कुरा हुँदैन, शिक्षामा अर्को कुरा हुन्छ, त्यो हो यसले मानव बन्ने मार्गमा डोर्याउँछ। बालबालिकाको शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक र बौद्धिक विकासका लागि शिक्षा नै मूल हो। जिन्दगीमा अघि बढ्दै गर्दा एउटा असल नागरिक, एउटा असल मानव बन्न शिक्षाले भूमिका खेल्छ। शिक्षाको भूमिका हुन्छ ऊ आत्मनिर्भर बन्न सकोस्, इज्जतको जिन्दगी बाँच्न सकोस् र दोस्रोको बारेमा ध्यान दिन सकोस्, अरू कसैको मुहारमा आउने मुस्कानको कारण बन्न सकोस्, सहयोगी भावनाले ओतप्रोत हुन सकोस्। यही नै हो बालबालिकामा हामीले गराउनु पर्ने विकास। मेरो अनुभूति यही हो। म जहाँ पनि देख्छु, म सानो छँदाको मेरो अनुभूति नै त्यस्तै हो। जब बालक स्कुलबाट घर फर्किन्छ, हामीले राख्ने चासो हुन्छ कति अङ्क ल्याइस् भन्ने। हामी सोध्छौँ जाँचमा के भयो, कुन ग्रेड आयो, अझ भन्ने गरिन्छ फर्स्ट भइस् कि सेकेन्ड। फर्स्ट भए त ठिकै छ, केही गरी सेकेन्ड भयो भने हामी कराइहाल्छौँ फर्स्ट हुनुपर्छ नि भनेर। सबैजना फर्स्ट हुन त मिल्दैन, यदि दशौँ भयो भने त हालत खराब हुने भइहाल्यो। हामीलाई हाम्रा छोराछोरी फर्स्ट बनाउनु छ। स्कुलमा हुने चम्चा दौडमा पनि हामी चिच्याइरहेका हुन्छौँ, छोरा दौड, अझ दौड, फर्स्ट हुनुपर्छ। अभिभावकले जहिल्यै चासो राख्ने हुँदा बालकलाई नै लाग्न थाल्छ कि यो फर्स्ट हुनु एकदम जरुरी छ। प्रतिस्पर्धामा भाग लिनु, अब्बल ठहरिनु, जित्नु, अरूभन्दा अगाडि दौडनु जीवनको अपरिहार्य पक्ष हो भन्ने कुरा बालकले आत्मसात गर्दै जान्छ। शिक्षकले पनि यही सवाल उठाउँछन् कि जित्नु अरूलाई, अनि अन्तत हुन्छ के भने जब कोही जवान हुन्छ ऊ स्वार्थी स्वभावको हुन्छ। ऊ सोच्छ त केवल आफ्नै बारेमा, अरूका बारेमा जिम्मेवार बनेर सोच्न हामीले कहिल्यै सिकाएनौँ। उसलाई स्वार्थी बनाएको हामीले नै हो, हाम्रो पद्धतिले नै हो। बचपनदेखि हामीले पोख्त बनाएका हुन्छौँ कि तिमी पहिलो हुनु, बाँकी अरूलाई सम्झिनु जरुरी छैन। यसरी एक जवान सिर्फ सफल बन्न चाहन्छ, जसरी पनि उसलाई अरूको कुनै चासो हुन्न। मेरो आत्मा चाहन्छ कि आम अभिभावक, अग्रज र भोलिका अभिभावकले पनि बालबालिकालाई हरेक दिन यस्तो प्रश्न गरून् कि बाबु, नानी, तिमीले आज कसलाई के सहयोग गर्यौ, कसलाई खुसी बनायौ, कसरी अरूको मुहारमा मुस्कान ल्यायौ? यो नसोधौँ कि पढाइ कस्तो भयो, शिक्षक आए कि आएनन्, कुन ग्रेड आयो, यस्ता प्रश्न नसोधौँ। अनि उसलाई लाग्नेछ कि जरुरी त अरूलाई सहयोग गर्नु रहेछ, अरूको मुहारमा मुस्कान ल्याउनु रहेछ। अभिभावकलाई महत्त्वपूर्ण लागेको विषयले मनोवैज्ञानिक रूपमा प्रभाव पारेकै हुन्छ। जुन कुरा सोच्दै ऊ हुर्किन्छ त्यसले दृष्टिकोण र व्यवहार निर्माणमा भूमिका निर्वाह गर्छ। सकारात्मक सोचसहितको हुर्काई हुँदा सारा बालक नौजवान भएको दिन हाम्रो समाज नै बदलिन्छ, किनकि ती नौजवान अरूको खुसीका लागि पनि सकारात्मक हुनेछन्। मैले मेरो स्कुल जीवनमा पनि नदेखेको र अनुभूति गर्न नपाएको यस्तो शैक्षिक पद्धति म देख्न चाहन्छु कि बालबालिकाको सिकाइमा खुसी खुसी सहजीकरण गरौँ, खुसी हुने र अरूको मुहारमा खुसी ल्याउने कर्ममा अघि बढौँ। बालबालिकाको जिन्दगीसँगै हाम्रो देश पनि बदलिनेछ। करिब 7 वर्षअघि भारतीय सुपरस्टार आमिर खानले दिएको शिक्षा सम्बन्धी यो मन्तव्य, खुसी ल्याउन सक्ने शिक्षा।